ल, अब तपाईँहरूको युट्युब भाइरलको इन्ट्री हुनु आँटेको छ है साथीहरू।
के अरे त्यो उयो गणेश दाजुको एन्ट्री भनिहालेँ।
अब युट्युब भाइरलको एन्ट्री चाहिँ तपाईँहरूलाई देखाइदिउँ, एक महिना बाद भेटेको कस्तो रियाक्सन हुन्छ।
त्यहाँबाट राखिदिनु न।
ल।
यहाँ बस्नु नि, यहाँ चल्नु, यहाँ बस्नु।
ल, ल। यता बस्नुहोस्, यता, यता। भिडियो हेर्नेलाई मुभी हेरेको जस्तो लागिरहेको होला नि।
कहिले कहिले भने।
कति बेला इन्ट्री भनेर।
हिरोको एन्ट्री।
हिरोको एन्ट्री पर्खिरहेको छ यहाँ।
स्वागत, स्वागत गरेर बसिरहेछ हामी सबैजना भनेर।
खदा पो ल्याउनु भुलेछ त आसिङ। खदा।
खदा त्यही त।
होइन, खदा किन?
छैन, छैन, छ भने दिनु नि एउटा।
खदा त छैन यो।
उयो हुँदैन एउटा। आसिङले लगाइदिन्छ नि, आसिङको सन। आसिङ, आसिङ। छिटो, छिटो। रेडी राख्नु। उसलाई चाहिँ खदा लाउँदा चाहिँ एकदमै खुसी हुन्छ नि त। मेरोमा पनि त खदा लगाइदिँदा पुरा खुसी हुने नि त।
जहिले पनि पहेँलो खदा झुन्डाइरहेको हुन्थ्यो नि।
होइन हौ।
खै युट्युब भाइरल आउँछ अहिले। फ्यापुलो।
प्रोग्राम कस्तो? प्रोग्राम। प्रोग्राम राम्रै भयो।
बस्नु यहाँ, जो यता।
YouTube viral. YouTube viral.
YouTube viral.
धने।
जिजु।
आमामा।
यता बस्नु। बस्नुहोस् यहाँ, बस्नुहोस् न।
होइन हौ गुरुजी, म त त्यो कङ्गुहरू मिलाएन प्रोग्राम गर्नु पो आएको त।
खदा अलिक मिलाउनु नि त्यो।
हँ? कङ्गुहरू के भयो? मैले मिलाउँदै गर है भनेर म खाजा खाएर आउँछु भनेको।
भाइ, अब तिमी अलिक ढिलो भएछ खाजा खानु कि। म यहाँ फुङ भइपठाएछ।
Ninja technique.
त्यसले गर्दा गडबड भएछ हो। अब त्यो लामै कथा नगरौँ।
नगरौँ।
त्यसले त दुई तिनवटा त लान्छ होला।
लान्छ होला।
लान्छ नि।
लान्छै लान्छ। अब यहाँ त दर्शकले मागेको हो।
मागेको।
कहाँ गयो, कहाँ हरायो?
अन्त भेट्नु आएकोमा बहुतै खुसी।
खुसी।
खुसी। अब घरबाट हिजो भाउजू आएको थियो भेट्नु।
म हिजै आउनेवाला थिएँ, अलिक बिजी भएर आज आएको।
ठिकै छ, यसरी चेन्ज भयो भने चाहिँ मेरो पनि मन चेन्ज हुन्छ नि त। हो, हिजो एकैचोटि आयो, एकैचोटि गयो त के फाइदा भयो?
होइन हौ, प्रोग्राम चाहिँ कालिम्पोङमा दर्रै भएको।
अचम्मै यतिको भएको नि।
Ninja technique.
अन्त नभए यी ब्लङसँग।
अन्त कुरा ठुलै।
ठुलै।
झोलामा बोकेर हिँड्ने।
यो गति हुन्थ्यो।
अन्त।
त्यो प्रोग्रामले त यो गति भयो त।
अन्त सोरेङकोले कुरै बुझ्दैन।
अन्त निन्जा टेक्निक भन्छ नि, छोराले ल्याएको रहेछ ठुलो चाहिँ। यो कुरो चाहिँ सक्नु आँट्यो। अब के गर्नुपर्ने हो? यो त खासमा रक्सी तारेर मात्रै घाँस काट्दैछ। रक्सी तारेर मात्रै अलिअलि भात खाँदैछ।
कुरा ठुलै छ।
कुरा त ठुलै छ।
Ninja technique.
दुध त बिहानै दुहुन्छ। यो खासमा रक्सी खानुकै लागि दुध दुहेर कुदेको मात्रै हो। हो। ठिकै हो।
ठिकै हो।
गरेकै हो। घाँस पनि काट्छ। आमा छोराले त अब सल्लाह गरिसक्यो। अब यस्तो हुन्छ, कस्तो भन्ने समय आएछ भने नि, अब उल्टा समय आएन। छोरालाई चाहिँ हामीले आशीर्वाद दिने समय आयो। यो यति बेला चाहिँ।
अच्छा।
यो भविष्य चाहिँ हाम्रो बनाइदिँदा चाहिँ अब चाहिँ छोरा तँलाई धन्यवाद। म
ताली लाउँ है आसिङ। यो चाहिँ यतिको चाहिँ चेन्ज भयो।
म खतम हुन्थ्यो। घरको बुढीलाई मैले सम्झाउने बेलामा अब यति बेला मैले पो घरको बुढीलाई माफ माग्ला माग्ला जस्तो भएको।
ट्याक्कै नटेर्ने। माग्नै पर्ने भयो।
माग्नै पर्यो।
यो जिन्दगी पनि बिचमा त्यस्तो थैलो खोल्दाखेरि हुँदो रहेछ भाइ। नहुने दिन कुनै दिन आउँदैन। तर यो जिन्दगी पनि राम्रै लाग्यो मलाई। यो पनि हुनै पर्दो रहेछ। यो क्षेत्रकाल भन्छ नि। तर मलाई भाइ यहाँ आएर पनि खुसी छ।
खुसी छ।
राम्रो छ। खुसीको मतलब म सुध्रेँ।
सुध्रियो।
म बिग्रेन।
जिन्दगी बुझ्यो।
बुझ्यो। यहाँ धेरै पढ्यो। धेरै पढ्यो भन्दाखेरि त ABCD पढेको छैन है।
जिन्दगीको बारेमा।
जिन्दगीको बारेमा त धेरै पढ्यो, धेरै हिसाब पढ्यो, कसरी बस्नु पर्दो रहेछ मान्छे चाहिँ, कसरी चाहिँ हिसाब किताबमा चल्नु पर्दो रहेछ, हो? मातेर मात्रै ननाच्दो रहेछ। मातेर मात्रै नाच्दे पनि हुँदो रहेछ।
नाचेर पनि भएन।
अस्ति कति 15 दिनतिर होला हौ यहाँ आएर यस्तो नखाइकन नाचेँ त अन्त।
क्लास।
नाच्यो नि है।
ट्राई गरेको हुँदो रहेछ।
होइन, मलाई भोलिपल्ट बिहान चाहिँ होस आएको कि बेलुका आयो होस चाहिँ?
बिहान।
रब्रो खोज्दा छैन।
छैन।
गाउँमा दुई तिनवटा बिहा थियो, यहाँ नआएको भए त जिब्रो टोक्थ्यो नि।
सही।
होइन, लास्ट बिहा नि छिप्पेको।
होइन।
छिप्पेको बिहा भेटेको।
थुप्रो थियो नि बिहा। त्यो तिमी आएको बेलामा चाहिँ एउटा भेटेकै हो छिपेको चाहिँ।
छिप्पेको बिहा।
हो, त्यो बिहाले चाहिँ निन्जा टेक्निक लगाएको नि त।
तेरै घरको सुँगुर लगेको।
मेरै घरको सुँगुर हो त्यो।
त्यही घरमुनि। त्यही लास्ट बिहा हो।
त्यही हो, त्यही हो।
छिप्पेको बिहा नि।
र एउटा खुसीको कुरो, हिजो भाउजू आएर भाउजूसँग बात मार्दा चाहिँ मैले यो कुरो फेसबुकमा पनि भन्यो, हाम्रो धने चाहिँ यो 24 घन्टै झोलामै बोकेर हिँड्ने मान्छेले चाहिँ होइन, आज चाहिँ गुलियो मात्रै मन पराउँछ अरे भनेर चाहिँ सुन्यो। अब भाउजूले जे भन्यो सही हो यो कुरो?
सही नै हो।
गुलियो चाहिँ एकदमै मनपर्छ। लु आसेङ हाम्रो गुलियो कोसेली उहाँलाई। अब तपाईँलाई हामीले गुलियै ल्याइदिएको छु एकदम, तपाईँको टिमलाई नै। त्यो डल्लै पोकै।
डल्लै, डल्लै, डल्लै।
डल्लै पोकै। त्यहाँ सिङ्गाडा। लु हेरौँ न के के छ त्यहाँ।
के के खोल्न, त्यो पहिला।
खुसीको कुरो त अब बाँडेर खानु पर्यो।
भिडियो देखाउनु पर्यो। साथीभाइ हो।
त्यो समोसा अरे।
युट्युब भाइरल।
भाइरल।
उहाँ यहाँ आइपुग्नु भइरहेछ है। र पनि भाइ हो।
भाइ हो म त तपाईँको।
अति प्यारो भाइ।
ए, अब उहाँ र म त उहिलेको चिनाजाना दाजुभाइ हो। उहिले युट्युबभन्दा अगाडिको हो हामी।
तर खानुको कारणले गर्दाखेरि चाहिँ यो सम्बन्ध झन्
तर होइन, धने ज्यूले आफ्नो जिन्दगीमा उहाँले मजै गरे है अहिलेसम्म म भन्छु। तर यो स्थिति पनि देखाइदियो मान्छेलाई, लाइफ के हो, नसक्ने भन्ने कुरो छैन रहेछ। छक्क परेन अन्त आज। रस्ताना।
यो चाहिँ जुलाबी रहेछ।
रक्सी राम्रो कि यो राम्रो जोजो?
यो राम्रो रहेछ भाइ।
ठिकमा आएछ अहिले।
अब लाइनमा आउँदैछ।
एकदम दामी, दामी, दामी।
हुनु पर्यो नि त।
यहाँ ज्ञानहरू धेरै सिक्छ भाइ।
बहुत सिक्नु पर्यो।
3 महिना डल्लै छ।
डल्लै छ।
हिसाब गरिसकेको छ।
अहिले काँचै छ।
अब गएर 3 महिना बाद गएर फेरि गाउँमा तलमाथि कुरो सुन्यो, निन्जा टेक्निक लगाइहाल्ने म फेरि। तिमी भाग्नु भ्याउँदैन फेरि हो। अबदेखि रब्रोसँग प्रोग्राममा नहिँड्ने होला। प्रोग्राम भनेपछि तर्सिन्छ नि त अरे यो।
हिँड्नुपर्छ।
हिँड्नुपर्छ, तर अब चाहिँ ओरिजिनल युट्युब भाइरल भएर अर्कै धने।
अर्कै धने बारे।
ताली लगाइदिनुहोस् यो कुरोमा चाहिँ, एकदमै सही बोल्यो अहिले चाहिँ।
पहिलाको धने छोड्यो।
छोड्यो, अब त्यो होइन।
यति नै हो। पहिलाको धने भनेर चाहिँ कसरी चिन्छ भनेदेखि चाहिँ यो केशहरू चाहिँ नपाल्ने।
नपाल्ने।
यति नै पाल्ने होइन? यो चाहिँ अलिकति चाहिँ पाल्ने।
पाल्ने।
त्यतिले चाहिँ चिन्छ मलाई।
ए, जोजो पो रहेछ भनेर।
होइन, पहिलाको चाहिँ अब अलिकति च्याप बेसी भएर पनि मान्छेले कतिवटा उयो गर्थ्यो नि त। अब चाहिँ अर्कै स्टाइल क्या।
अब चाहिँ कस्तो खालको बोल्नेमा पनि अलिकति डिसिप्लिन।
डिसिप्लिन।
अब होइन, अब यहाँ आएर धेरै कुरोहरू सिकेर जानुपर्छ। सिक्नै आएको रहेछ। त्यहाँ हाम्रो बसेर मातेको तालमा के बोल्यो, कसो बोल्यो, त्यहाँ भुर्बुङ बोलेको पनि हालिराखेको छ हो। हालेको छ कि छैन?
हाल्यो नि, त्यो रहेछ।
भएको पनि हालेको छ।
हालेकै छ। फेरि केटीहरूसँग नाचेको।
केटीहरूसँग नाचेको त्यो मारेको पनि हानेकै छ, घरको बुढीले पनि हेरेकै छ हो। म घर नआउँदै हेरिसकेको हुन्छ, छोराले पनि हेरिसकेको हुन्छ।
गाली खा खाएकै, गाली खा खाएकै।
अन्त त्यो जिन्दगी जिन्दगी हो।
अन्त
यो जिन्दगीबाट सुधेर जाउँ न, तिम्रोमा पनि जाउँ न, त्यो गएर मालै खानुपर्छ भन्ने के छ?
अन्त
कोक छ, जुस छ, कुनि के छ, ले न भाइ भन्दा त पैसा त लिँदैन नि त्यहाँ।
अन्त
त्यो खायो, गफसफ गऱ्यो एकछिन, त्यो जिन्दगी पनि मजाकै जिन्दगी हो।
त्यो दामी हो जिन्दगी, त्यो दामी हो,
अन्त रम बियर खाएर त यो जिन्दगी होइन रहेछ, मलाई त्यस्तै लाग्यो भाइ।
एकदम सही हो, सही, पक्का हो।
त्यस्तै लाग्यो भने पक्का हो नि, पक्का हो, त्यस्तै लाग्यो भने
पक्का पहिलाको धनी
तपाईँले यतिको कुरा बुझ्यो भन्दा चाहिँ अब म पनि एकदम खुसी छु, दर्शक पनि धेरै खुसी छ हाम्रो।
पक्का
किनभने आजभन्दा अगाडिको भिडियो त युट्युबमा सबै छ नि, कस्तो अवस्था थियो, कसैको कुरो नसुन्ने हो।
हो नि, हो नि,
अब हामी
सक्छस् भन्ने हो नि त।
उही हो, 200 रुपियाँ पैसा टेबलमा फ्याँक्ने, ला त्यसलाई दे भनेर रक्सी नखा भन्दाखेरि हो। अहिले अब त्यो मान्छेले पनि हेर्दै होला अहिले चाहिँ ठिक भएछ भनेर।
पक्का।
अनि अर्को छ यहाँ फेरि तपाईँले अब यो रम रक्सी भन्दा चाहिँ माछा, त्यो डल झोलाइसँग झोलाइ माछा मासुै खानु होइन, अब एकदम माछा मन पराउँछ अरे भनेर चाहिँ
माछा माछा
झोलाइसँग
माछा
माछा चाहिँ फेभरेट हाम्रो दाजुको है।
ए हो आएको छ त्यहाँ माछा।
एकदम। लो है साथीभाइ हो, आज युट्युब भाइरल रब र धनी जिजोलाई भेट्नु आइरहेछ।
धने जे हो लाई भेट्नु आएको।
आमामामा,
माछा लिएर
ल अब त्यो केही छैन, कोसेली पात भनेको होइन। तपाईँ अब एउटा दाजुले यत्रो सेक्रिफाइस हो नि त, यो त साह्रो त पर्यो होला पहिला।
पर्छु।
परेन, साह्रै चाहिँ परेन बानले परेन, ऊ भाइहरूलाई सोध्नुहुन्छ भएको कुरो चाहिँ गर्नु।
ए अँ रिस चाहिँ उठ्यो भोलिपल्ट
रिसको कुरा चाहिँ 2 दिन चाहिँ उठ्यो, तिमीलाई देख्दा पनि घर तिनैजनालाई नि
मलाई कुच्चाइहाल्ने खालको।
होइन, यस्तो खालको रिस उठ्दो रहेछ कि
अँ
अब घरको बुढी त हार्टको बिमार थियो नि त हो, फ्यात्रेक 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 गयो मलाई लिनु त आउँथ्यो होला नि यो भन्ने खालको पनि भएको।
अँ रब्रो सम्झिँदा
कुनै कहाँ एकताल फोन गर्नु नि भन्दा त से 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 भएर कता जाँदै थियो, त्यो पनि बेलुकै हो त्यो चाहिँ।
अँ
ठिकै छ, यो पनि अब साइड लागेको होला भनेर बेलुका बेलुका चाहिँ ललित निस्क्यो कि, ए मलाई त यहाँ ट्याङ्ग्रो खाँदेको रहेछ त खासमा त भनेर त्यति बेला चाहिँ अलिकति होस आयो नि त।
3 दिन चाहिँ रब्रो आउँदैन।
सास छोड्दै गएपछि होस आउँदै गयो नि त होइन।
अँ
मैले छोड्दै गएँ कि
अँ
म्याङ्गोले छोड्दै गएको।
ललित देख्छ, यो त स्यान्टरमा थियो भन्छ,
अँ अँ
अरे ओइ त यहाँ छस् भनेर त अब त कहाँ चाहिँ बस्नु त यहाँ त हो अरे। अब त्यो सेन्टर होइन भनेर त त्यो तँ चाहिँ कहाँ छस् अरे?
अँ
अरे लफडामा म पनि फसेको भने म अन्त कहाँ चाहिँ फस्यो भन्दैछ कि। ए ल ल ढुक्कै भयो अब त्यसो भने चाहिँ। त्यहाँदेखि चाहिँ झोक चल्दै गएको त
टेबलतिर घुसी पड्काएर।
3 दिन चाहिँ त्यस्तो हुँदो रहेछ कि 6-7 दिनदेखि मलाई अचम्मै मजा लागेको यहाँ। 6-7 दिन मजा कस्तो भयो भनेदेखि म न्योक्रेर बसिरहेको थिएँ कि अब यहाँ सन्दीप भाइले भन्यो भित्र बोलाएर हो, छोरा 26 तारिक हिँड्नुपर्ने, ए 25 तारिक हिँड्नुपर्ने अप्रेल, 26 तारिक ड्युटी राजस्थान है, तिम्रो छोरा पनि हिजो आज हिँड्दैछ, भोलिदेखि ड्युटी, तिमी नसुर्ताउ भन्दा मलाई अचम्म खुसी होइन। घर त बिग्रिएन नि त, ड्युटी त गयो नि त, नभए त उता घर पनि लथालिङ भएको भए त रड्डी हुन्थ्यो।
बिग्रेन बिग्रेन।
अब गाईहरू पनि सबै थन्काइदियो भन्ने खबर पनि सुन्यो, आमालाई पनि केही टेन्सन छैन हो, गाई साई थन्काइदियो, आमालाई पनि ढुक्कै, सबैको ढुक्कै भन्ने कुरो पनि ललितले ल्याइहाल्यो।
छैन छैन।
गर्दाखेरि अहिले मलाई अचम्मै भनौँ अचम्मै साथीभाइहरूसँग पनि है म राम्रो भइरहेछ सबै कुरो। अझै पनि कुराहरू धेरै सिकेर चाहिँ सबैलाई म भेट्नु पाओस् भन्ने चाहिँ मेरो मनमा चाहिँ धेरै कुरो लिएर राखिरहेको छु।
दामी दामी, त्यो त तपाईँ भेट्नै पर्यो। अब अहिले पनि हामीले गाउँमा पनि अझै पनि छ नि, तपाईँकै आफ्नै दाजुहरू पनि त छ, भैयालाई पनि अस्ति हामीले भनेको हो।
पैसा छैन नि त हौ।
अब उनीहरूलाई पनि सन्देश चाहिँ दिइराख्नु, रक्सी खानेलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नै पर्ने भनेर। यो कुरो चाहिँ भैयालाई के छ भनिदिनु पर्ने?
भैयालाई भनिदिनु कि अब यो पारा हो भने मधेसमा त अब भैया भैया भन्छ, यहाँ त त्यो एउटै छ नेपाली भैया हो, बुढी पनि छैन, छोराहरू पनि टुङ्गा टुङ्गामा बसिदिँदैन, फेर घर बाउ तै हो, बुढी खसेपछि तँ नबिग्री। यसरी सुध्रिनु पऱ्यो भने मान्छे सुध्रिने जग्गा पनि छ है भाइ, सुध्रिने जग्गा चाहिँ छ, धेर टाइम लाग्दैन है।
एक महिनामै।
एक महिनामा यस्तो हुन्छ भने चाहिँ 4-5 महिनामा चाहिँ तँ मान्छे भएर आउँछस्, तैँले यो घरै सुधार्छस्।
सही हो।
तैँले आएर घर बनाउनु पर्छ भन्ने पनि छैन, केही छैन। तँ आफैले यो छोराछोरी सुधार्नु पनि सक्छ। त्यो अहिले केही बिग्रेको छैन, हात खुट्टा राम्रै छ, आँखा देख्छ भनेपछि सुध्रिने जग्गा यहाँ रहेछ, बिग्रिने जग्गा चाहिँ बाहिर रहेछ। हो, बाहिर रहेछ। हाम्रो बिग्रिने चाहिँ आँखा चाहिँ नि यता रहेछ कि गडबड सब भएको।
गडबड गरिदिएको।
अन्त गल्ती भन्छ नि मान्छेको, गल्ती भनेको चाहिँ पछाडि पनि हेर्दै हिँड्नु अरे नि, पछाडि पनि बा गल्ती गर्दैछ कि। यहाँ पनि त अलिकति गल्ती गऱ्यो भने यहाँ त आम पछाडि पनि त हेर्नुपर्छ।
अन्त
त्यही कारणले हामी सबैसँग सही बोलौँ। अरे आज कति खुसी भयो, मलाई पनि त खुसी, भाइलाई पनि त खुसी, सम्धीलाई पनि त खुसी।
एकदमै दर्शक पनि खुसी छ तपाईँको, तपाईँको इष्टमित्र सबै खुसी।
आज कतिले यो भिडियो त हेरिहाल्छ।
सोधेको सोधेकै मलाई, म उहाँलाई फोन गरिबस्थेँ है, के छ कसो छ।
हो, मैले भनिदिइरहन्थेँ।
होइन, यहाँ त खबर आइहाल्छ नि।
फोनमा चाहिँ अब बोल्नु मिल्दैन भन्दा चाहिँ मैले तिमीलाई डिस्टर्ब नगरेको, फेरि भड्किन्छ बिचमा भनेर।
होइन होइन होइन, त्यो होइन कि हाम्रो यहाँ मिटिङ चलिरहेको हुन्छ नि त।
अँ अँ, सही हो।
क्लासहरू भइरहेको हुन्छ।
हिजो भाउजू भेट्दा मजा आयो, खुसी भयो।
अब खुसी नै भयो।
रुई त पठान होला नि तिमी।
कहाँ रुन्छ हौ?
कोनि है म र भाउजूले पो कुरा गर्दै थियो मलाई त।
बरु दुईजनाको फोटोहरू खिच्यो, अब
अँ अँ अँ
कसले खिचेको फोटो चाहिँ?
यताबाट खिचेको दुईजना बसिदिएको कि मजा आएको।
अँ अँ
एकछिन भए
छोरालाई पठाइदिएको फेरि मैले।
अँ।
एकछिन भए पनि मजा आएको नि,
एकछिन भए पनि।
एकछिन।
होइन, त्यो यसरी सँगै एउटा नखाइकन एउटा यसरी सँगै बसेको कति बाद बस्नु भएको सोच्नुहोस् त। त्यो अनुहारमा देखेको थिएँ क्या तपाईँको भाउजूको खुसी होइन, र आफ्नै पनि अनुहारमा देखेको थिएँ मैले, त्यो देखेँ क्या मैले।
अँ,
त्यो आमाको एउटा वाइफको एउटा हुन्छ नि जुन धने चाहन्थ्यो होइन, त्यो धने पाउँदा चाहिँ त्यो अटोमेटिकली हुन्छ नि एउटा।
पक्का हो नि हो नि हो नि,
अन्त भाइ अहिले म कस्तो लाग्दो रहेछ हौ?
सही हो सही। एकदम मलाई त अब पहिलाको म त के भन्नु होइन, म त मेरो त तपाईँ अब दाजु हो, दाजुको चेन्जेस देखेर त म खुसी छु। यहाँ दर्शकले नै भनिसक्यो क्या, हेरिसक्यो। अब पहिलाको धने र अहिलेको धनेमा त जमिन आकाशको फातल फरक भयो है सिंह।
हजुर, सम्धि।
उहाँ सम्धि होइन तपाईँको, अन्त जमिन आकाशको फरक भयो। मान्छे यसरी चेन्जेस पनि हुँदो रहेछ,
हुन्छ, हुँदो रहेछ, हुन्छ होइन कि अहिले भयो कुरा गरेको होइन, हुँदो रहेछ।
हुँदो रहेछ। अन्त अन्त हुँदो रहेछ हो।
मान्छे अझै पनि बाहिर अन्धोलमै घुम्दैछ।
अब तपाईँको कुरै गऱ्यो भने पहिला सुरु तपाईँको सिरियस बिमार हुँदाखेरि हस्पिटलाइज भएर पनि त्यति बेला पनि तिमीले 2 महिना छोडेकै हो, तर यहाँको जस्तो पाराले चाहिँ छोडेन। त्यहाँ चाहिँ गाउँमै भएकोले गर्दा तिमीले त्यो मजबुरीमा ज्यान जान्छ कि भनेर मात्रै छोडेको क्या।
होइन, मर्नुसम्म डर लाग्यो, तर फेरि यता त्यो खूब लोभ लाग्ने क्या त्यो।
हो त्यो म त्यति बेला मैले पनि सम्झाएँ, नखाऊ तिमी लिभर गएर आएको मान्छे भनेर पनि सम्झाएकै हो।
त्यो चिज कसरी चाहिँ घरमा चाहिँ छोडेर चाहिँ खाँदो रहेछ भने नि, त्यो कुरो पनि मैले खिल्यो। त्यो कसरी खाँदो रहेछ भने 3 महिना पनि छोड्यो। यो सञ्जय गोवाबाट दबाई लगेर कि 3 महिना पुरै कोर्स गर्यो मैले। ए, 1 महिना दबाई पुरै कोर्स गर्यो, 3 महिना रक्सी छोड्यो।
दामी भएको थियो त्यति बेला।
दामी भएको थियो, मजा आयो। आफै हर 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 हुन्थ्यो हो।
बिहा सुरु भयो।
गीत बज्नु थाल्यो।
अब खानु मन लाग्यो खायो। अब घरको मिसेसको कुरा एकदम सही हो।
सही थियो।
नखाउ न हौ, 3-3 महिना छोड्यो भने त अब किन खानु? तिमीले छोडाएको हो, मैले पो छोडेको त जबरजस्ती। अब उल्टो भएन?
कुरा उल्टा।
अब सेन्टरमा त सेन्टर छोडाएको नि त, अब खाने। अब यसो सम्झ्यो।
खायो कि निन्जा टेक्निक लगाएर ल्याइहाल्ने भएको छ फेरि।
होइन, यहाँ आउँदा नि, यहाँ आएपछि भाइ यो चिजहरू मन नपर्ने खालको हुँदो रहेछ।
होइन, त्यो सेन्टरले छोडाएको चाहिँ होइन कि, तर त्यो खाँदा र नखाँदाको भिन्नता चाहिँ कुन चाहिँ रहेछ, के रहेछ भन्ने कुरा सेन्टरले बुझाइदिन्छ क्या।
पक्का हो, पक्का।
सेन्टरले त कहाँ छोडाएको त, छोडाएको होइन
कतिले भन्दो रहेछ सेन्टरमा गएर चाहिँ कुट्छ पिट्छ है, धुलाइ गर्छ। त्यो होइन, त्यो होइन रहेछ।
त्यो हावाको कुरा हो।
त्यो बेहोरा रहेछ यहाँ पनि। ड्याम खाने खालको बेहोरा देखाइदिन्छ है। ड्याम खाएको खाएकै।
खाएको खाएकै।
अलिकति गल्ती भयो नि दालचिनी कता कता हो।
छान।
थेरापी।
केलाको केलाकै।
ए, मिक्स गरेर।
मिक्स गरेर।
के के मिक्स गरिदिन्छ?
दाल, मटर, होइन।
चामल।
अब त्यो जग्गाबाट जोगिनु कति साह्रो छ। त्यो रक्सीले गर्दा हो। त्यति बेलै रक्सी पनि सम्झिनु पर्यो। हो, दिमाग पनि हाल्नु पर्यो। यो चिज भुल्यो भने अहिले त्यो मैले केलाउनु पर्छ। एउटा चिज कतुङ्गाल गडबड भयो। बाल्टीको पानी फेरि अर्को बाल्टीमा हाल्नु। चम्ची यत्रो भए हुन्थ्यो नि।
चम्चीले?
हर्दीको चम्चीले।
आम्मामामा।
जिन्दगी गयो।
2 घन्टा लाग्यो।
2 घन्टा कहाँ हो?
कति घन्टा लाग्छ त्यो?
खोइ 9-10 घन्टा भन्छ।
होइन, त्यो गर्नुभन्दा चाहिँ बरु अगाडि आफै नै सतर्क बसेको राम्रो नि त।
अगाडि नै चाइचुङ। चक्कु।
कुट्ने पिट्ने त कुरै भएन।
जे होस्, हाम्रो जोजो टोटली चेन्ज भएछ, टोटली एकदम खुसी लाग्यो। अब यहाँको कम्प्लिट गर्नुहोस् कोर्स, होइन, अझै धेरै कुरो सिक्नु छ, बुझ्नु छ।
बिडी घरिघरि खान्थ्यो, अहिले छोड्यो कि के भयो?
टाइम।
होइन, 6-10वटा चाहिँ आमामा साथी। मेरो लागि चाहिँ 10वटा बिडी छ साथी।
दिनमा, दिनमा।
दिनमा।
दिनमा 10 टाइम।
10 टाइम दिनमा। सधैँ त कति दिनमा कति दुई दुई खोजी चाहिन्थ्यो।
खतरै हो नि। तर जे होस्, एकदमै जमिन आकाशको फरक 1 महिनामा।
हजुर, हजुर।
तपाईँले पनि यसलाई चाहिँ कोअपरेट गरेकै हो। पक्का। तपाईँले कोसिस नगरेको भए यस्तो हुन्थेन। आफूले पनि कोसिस चाहिँ गर्यो क्या उसले।
होइन, त्यो दिनको, त्यो टाइमको जोजो, जुन दिन मलाई यहाँनिर ल्याइपुऱ्यायो उहाँलाई, त्यति बेलाको जोजो र मैले तपाईँलाई पनि भनेको थिएँ नि, अब 1 महिना बाद आउँदाखेरि हेर्नुहोस् तपाईँले।
सही भनेको थियो।
त्यसमा तपाईँले देख्नुभयो नि त भिन्नता।
एकदमै।
तर अब चाहिँ यो जोजो सधैँभरि रहोस् भन्छु म।
पक्का हो, यो कन्डिसन चाहिँ सधैँ हुनु
यही होस् भन्छु कि, यही अब चाहिँ यो जोजोलाई माया गर्छ नि मान्छेले।
एकदम। अब चाहिँ real hero.
Real, real.
Real hero भन्छ अब चाहिँ।
यो जोजो चाहन्छ नि त।
अब चाहिँ भिडियोमा आउँदा पनि त्यो नाना भाती कमेन्ट आउँदैन।
आउँदैन, आउँदैन।
अब अहिले त उहाँ त अर्कै भएको छ है, उसलाई चाहिँ पहिलाको जस्तो पाराले हेर्नु हुँदैन, उसलाई पहिलाको जस्तो दिल्लगी गर्नु हुँदैन भन्ने भयो अब। हो, अब चाहिँ एकदम स्ट्यान्डर्ड लाइफमा आयो नि त। यो लाइफ चाहिँ मजाको हो। बुढी पनि खुसी, परिवार पनि खुसी, सन्तान पनि खुसी।
अब चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, अब जोजो पनि आफै खुसी बस्नु सिक्यो क्या।
सिक्यो।
जब आफू खुसी बस्नु सक्छ नि, त्यहाँदेखि सबैजनासँग खुसी देख्छ क्या।
सही हो, सही हो।
आफूलाई नै के सोचेपछि त कहाँ अरूलाई राम्रो सोचिन्छ त?
सही हो, सही हो, सही हो। ल, एकदमै खुसी भयौँ हामी पनि, हाम्रो दर्शकहरू पनि, होइन। र अब यही हो, फर्दर पनि तपाईँहरूले अब यो तपाईँको क्लास 3 महिना अझै छ।
हजुर।
त्यो कन्टिन्यू कम्प्लिट गर्नुहोस्, त्यहाँबाट बिचमा पनि आउनुपर्ने रहेछ। हामी गाउँमा पनि भन्दैछु एक दुईजनालाई, बुढोपाकाहरूलाई, तिमी जस्तै ट्याक्कै नटेर्ने भयो भने यहीँ निन्जा टेक्निक त लाउनै पऱ्यो मैले फेरि।
हजुर, हजुर।
ठ्याक्कै त नटेर्ने भन्दाखेरि अब, होइन?
ल, एकदम ओके भएको रहेछ, सफा सुग्घर हो।
खुट्टाहरू हेर्नु त कस्तो सफा लाग्छ।
अब दाँतै सफा भएछ, नङहरू। अन्त मैले त अघि हेरिसकेँ नि। ल, गुलियो खाने।
दाँत चाहिँ कस्तो थियो पहिला?